सरकारले निर्वाचन घोषणा गरेपछि नेकपा ओली पक्षको दौडधुप सुरु। सत्तापक्षीय मन्त्रीहरू र नेताहरू जनतालाई प्रभावित पार्न पुराना र निर्माण भइरहेका विकास योजनाको शिलान्यास र उद्घाटनमा व्यस्त। खोप लगाएका विराटनगरका चिकित्सकमा सामान्य साइड इफेक्ट, ज्वरो आउने, काप्ने, खोप लगाएको ठाउँमा पीडा हुने, चक्कर लाग्ने, वाकवाकी हुने, थकान र कमजोर महसुस हुने लगायत समस्या देखियो। आज प्रदेश 1मा कोरोनाबाट संक्रमित हुनेको संख्या 0। हालसम्म कोरोना जितेर घर फर्किनेको संख्या 29,645। नेपाल विद्युत प्राधिकरण विराटनगर वितरण केन्द्रले बक्यौता रकम बुझाउन बाँकी रहेका ग्राहकको लाइन काट्दै एक महिनाको अवधिमा 250 ग्राहकको लाइन काटिएको विद्युत प्राधिकरणको तथ्याङ्क। आज थप 142 कोरोना संक्रमित थपिएसँगै देशभर कुल कोरोना संक्रमितको संख्या 2,71,431। पछिल्लो 24 घण्टामा एक कोरोना संक्रमितको मृत्यु भएसँगै कोरोनाबाट ज्यान गुमाउनेको संख्या 2031। नेकपा अध्यक्ष तथा पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाललाई अदालतको अवहेलना सम्बन्धमा लिखित जवाफ दिन सर्वोच्च अदालतको आदेश। निवेदनमा दाहालले सर्वोच्च अदालतमा विचाराधीन प्रतिनिधि सभा विघटन सम्बन्धी मुद्दामा विभिन्न सभाहरूमा बोल्नुका साथै न्यायाधीशहरूलाई लक्षित गरेर अभिव्यक्ति दिएको उल्लेख। पूर्व जनमुक्ति सेनाहरूलाई पार्टीमा समायोजन गर्ने गरी विशेष प्रदेश कमिटी बनाउने नेपाल कम्युनिस्ट पार्टी नेकपा प्रचण्ड नेपाल पक्षका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको योजना। पूर्व लडाकुहरूलाई संगठनमा जिम्मेवारी दिएर समाजमा स्थापित गर्न नसक्नु कमजोरी भएको अध्यक्ष दाहालद्वारा स्वीकार। सरकारले असंवैधानिक ढंगले संवैधानिक निकायका पदाधिकारी नियुक्ति गरेको कदम विरुद्ध आकस्मिक रूपमा नेकपा दाहाल नेपाल समूहद्वारा थप आन्दोलनका कार्यक्रमको घोषणा। संसदीय सुनवाईबाट नाम अनुमोदन नभई प्रधानमन्त्री ओलीको ठाडो निर्देशनमा भएको पदाधिकारीहरूको नियुक्ति समारोह उपराष्ट्रपति नन्दबहादुर पुन र सभामुख अग्निप्रसाद सापकोटाद्वारा बहिष्कार। नेकपा प्रचण्ड माधव पक्षकी नेत्री तथा विघटित प्रतिनिधि सभा सदस्य रामकुमारी झाँक्रीलाई पक्राउ गरी कारबाही गर्न नेकपा केपी शर्मा ओली पक्षको अखिल नेपाल महिला संघ अनेमको माग। नेत्री झाँक्रीले राष्ट्रपति भण्डारीको चारित्रिक हत्या गर्दै विभिन्न लालछना, गाली बेइज्जती गरी व्यक्तिगत, पारिवारिक तथा राष्ट्रपतिकै इज्जतमा समेत धक्का पुर्याउने नियतले आपत्तिजनक र अपमानजनक शब्दहरू प्रयोग गरेको अनेम संघको आरोप। चुनाव गराउन निर्वाचन आयोगले सरकारसँग माग्यो 7 अर्ब। निर्वाचनको काममा आयोग 77वटै जिल्ला निर्वाचन कार्यालय, 165 निर्वाचन अधिकृतको कार्यालय र मतदान केन्द्रमा खटिने कर्मचारी न्यूनतम संख्यामा रहने गरी व्यवस्था गरिएको आयोगको भनाई। अख्तियार दुरुपयोग अनुसन्धानका नवनियुक्त आयुक्त प्रमुख प्रेमबहादुर राई आजबाट कार्यभार सम्हाल्दै सरकारले विधि मिचेर नियुक्त गरेको भन्दै नेकपाकै दाहाल नेपाल समूहको विरोध। अब ट्राफिक जरिवाना अनलाइनबाटै भुक्तानी गर्न सकिने। सम्बन्धित सेवा प्रदायकबाट बैंकमा भुक्तानी पठाइदिएपछि ट्राफिकले सूचना प्राप्त गर्ने र कागजपत्र फिर्ता गरिने महानगरीय ट्राफिक प्रहरी महाशाखाका प्रमुख जनक भट्टराईको भनाई। पूर्वाधार क्षेत्रमा लगानी गर्ने उद्देश्यसहित स्थापित नेपाल इन्फ्रास्ट्रक्चर बैंक नेफ्राले शेयर बजारमा उत्साह थपिदिएको एनआइबिएल एस क्यापिटलका कार्यकारी अधिकृत मेघबहादुर थापाको भनाई। नेफ्राको आइपिओ निष्कासनको जिम्मा पाएको क्यापिटलका अनुसार 8 अर्बको आइपिओका लागि 15,30,000 भन्दा धेरै सर्वसाधारणले आवेदन दिएका थिए। 50 कितासम्म आवेदन दिने सबैलाई 50 किता सेयर परेको छ भने त्योभन्दा धेरै आवेदन दिने 4 लाख भन्दा बढीले 60 किता सेयर प्राप्त गरेका छन्। सत्तारूढ नेसनल लिग फर डेमोक्रेसी एनएलडीकी नेत्री आङसान सुकी राष्ट्रपति विन मिन्ट सहितका लोकतन्त्रवादी नेताहरूलाई गिरफ्तार गर्दै सत्ता नियन्त्रणमा लिएको सैनिक कुको विरोधमा म्यानमारका डाक्टरहरू आन्दोलित। प्रजातान्त्रिक सरकारलाई अपदस्थ गर्ने म्यानमार सेनाको कदमको संसारभरबाट आलोचना। कोपा डेल रेको अन्तिम चार प्रवेशका लागि आज राति बार्सिलोनाले ग्रानाडासँग खेल्दै आज भएको अन्तिम आठको पहिलो खेलमा अल्मेरिया सेभिल्लासँग 1-0 गोलान्तरले पराजित। लेभान्टे र भिल्लारियलको खेल पनि आजै। राजधानीमा जारी महिला लिग फुटबल प्रतियोगितामा आज भएको खेलमा चौदण्डी गढीलाई 12-0 गोलान्तरले हराउँदै आर्मी विजयी। लगातार छैटौं हार बेहोरेको चौदण्डी गढी अझै अङ्कविहीन। आजै भएको अर्को खेलमा विराटनगरले पहिलो अप्रत्याशित नतिजा निकाल्दै पुलिस 1-0ले स्तब्ध। दिनभरिका खबर फटाफट आजलाई यति नै। भोलि दिनभरिका खबर लिएर हामी उपस्थित हुने नै छौँ। ताजा खबर हेर्न हामीलाई फेसबुकमा लाइक र युट्युबमा सब्सक्राइब गर्नुहोला। www.koshionline.com login गरी देश विदेशका ताजा खबर पढ्न सक्नुहुनेछ। कोशी अनलाइन हेर्दै गर्नुहोला।